Hello students, welcome to our YouTube channel Maths with Prakash. आज चाहिँ हामी क्वाड्राटिक इक्वेसन एक्सर्साइज 7.2 CDC बुकको क्वेसन नम्बर 16बाट स्टेप बाई स्टेप प्रब्लम्सहरूको सोल्युसन गर्दै जान्छौँ है त। कस्तो छ तपाईँहरूको दिन? ल सुरु गरौँ है त। अब क्वेसनले भन्छ the present age of the father and his son is 40 years and 13 years. दुइटैको present as हामीलाई कति दिएको रहेछ त? बाउको 14 इयर्स, छोराको चाहिँ 13 इयर्स दिएको रहेछ। How many years ago, वर्डहरू मार्क गर्नु है यहाँ। How many years ago the product of their age was 198 भन्यो। ल सोल्युसन स्टार्ट गरौँ। How many years ago भनेपछि let x years ago, let x years ago the product of their age was कति त 198। ठिक छ। यक्स इयर्स अगो चाहिँ उनीहरूको एज कति, एजको मल्टिप्लिकेसन अर प्रडक्ट कति रहेछ त 198 रहेछ भनेर भन्यो। ल अब त्यस्तो हो भने पिताको प्रेजेन्ट एज अहिले कति छ त 40 इयर्स छ भने यक्स इयर्स अगो पिता कति थियो त 40 माइनस एक्स थियो। ठिक छ। सनको प्रेजेन्ट एज अहिले कति छ 13 इयर्स छ भने 13 माइनस कति थियो त एक्स थियो। ठिक छ। इक्वल्स टु कति हुने भयो त भ्यालु कति दिएको छ 198 दिएको छ तपाईँहरूलाई। ल अब सल्भ गरौँ। अर अलि यताबाट लेखेको भए हुन्थ्यो होला। ल ठिक छ। ल मल्टिप्लाई गरिदिउँ। 13 चौको कति त 52, 520 minus 40 into x 40 x minus 13 into x 13 x minus minus plus x square equals to कति त, ल यसलाई पनि यतै लिएर आइदिउँ, माइनस 198 इक्वल्स टु कति आयो त 0 आयो। ल अब सल्भ गरौँ। एक्स स्क्वायर अगाडि लेख्नुहोस्, क्वाड्राटिक इक्वेसनको फर्ममा लेख्नु पऱ्यो नि। 40 र 13ले कति हुनुभयो त 53 एक्स, 53 एक्स हुने भयो। त्यस पछाडि 520बाट 198 घटाइदिनुहोस्, प्लस 322 इक्वल्स टु कति आउने भयो त 0 आउने भयो है त। ल अब हामीले चाहिँ 300 एन्ड त्यसलाई चाहिँ के गर्नु पर्यो त ब्रेक गर्नु पर्यो। यसलाई ब्रेक गर्नु पर्यो 322लाई। ल ब्रेक गरेर हेरौँ। मल्टिप्लाई गर्दा 322, एड गर्दा कति चाहियो त 53। ल 2ले 16 1, अब 6 1 7 1 8, 3ले पनि जाँदैन है, 7ले जान्छ त, 7ले जाने रहेछ 23 टाइम्स है। ल हेर्नुहोस् है त। ल अब यसैबाट थाहा पाउनु पर्यो, दुईवटा फ्याक्टर चाहियो। 23 दुना कति 46, 46मा 7ले कति त 53 है। एक्स स्क्वायर माइनस 46 plus 7 x plus 322 equals to 0 or x square minus 46 x। अब यो फ्याक्टर यतानिर गरिदिएँ मैले गर्न त है। ल ठिक छ। Minus 7 x plus 322 equals to कति हुने भयो त 0 हुने भयो। अर एक्स कमन लिइदिनुहोस्, कति आउने भयो त एक्स माइनस 46 माइनस 7 कमन लिइदिनुहोस्, एक्स माइनस 46 इक्वल्स टु 0 और एक्स माइनस 46 एक्स माइनस 7 इक्वल्स टु 0। अब आइदर और गर्नुहोस् यता x minus 46 equals to 0, therefore x equals to 46। अब हेर्नुहोस् 46 पोसिबल हुन्छ कि हुँदैन? बाउको एज नै कति छ त 40 वर्ष पुगेको छ बाउ बल्ल, छोरो कति पुगेको छ त 13 वर्ष पुगेको छ। भनेपछि अब 46 वर्ष अघि भन्न पाइयो त पाइएन। भनेपछि यो के भइहाल्यो त यो इम्पोसिबल भइहाल्यो यो।
The next one is x minus 7 equals to 0, therefore x equals to कति आयो त? 7। भनेपछि कति वर्ष अगाडि तिनीहरूको एजको मल्टिप्लिकेसन 198 रहेछ त? हिन्स 7 इयर्स अगो भन्नुहोस्। अब त्यस पछाडि यहाँ क्वेसन कपी गरिदिनुहोस्। हो, 7 इयर्स अगो के भन्नु पर्यो त? The product of their age was 198। ल हेर्नुहोस् है त, सिम्पल छ है यो, ठिक छ, यहाँ सब बुझ्नुहुन्छ है। ल अब यति भइसकेपछि अब क्वेसन नम्बर 16 को बी हेरौँ है हामीले। बीले के भन्दो रहेछ, यो लेटवाला लाइन नमेटौँ अहिले एकछिनलाई, यहीँ थप्न अझ मिल्यो भने त भइहाल्यो नि। अब बी, क्वेसन नम्बर बीले तपाईँलाई भन्छ the present age of a mother, फादरको ठाउँमा के आइदिएछ त? The present age of a mother and her daughter is कति कति दिएको छ? 34 and 4 years respectively. 34 दिएको रहेछ, यतापट्टि चाहिँ कति इयर्स रहेछ त? 4 इयर्स रहेछ। Find how many years later, अगोको ठाउँमा अब यहाँ के युज गरिदियो उसले? लेटर भनिदियो। लेटर भनेको फ्युचर बुझाउने समय। The product of their age was नहुने भयो, विल हुने भयो, फ्युचर आएपछि will be 400। ल हेर्नुहोस् है त, अब तपाईँलाई क्वेसनले भन्दो रहेछ 16 बीमा आमा र छोरी छन्, आमाको 34 वर्ष भइन्, छोरी 4 वर्षकी भइन्, कति वर्ष पछाडि तिनीहरूको उमेरको गुणनफल कति हुन्छ त? 400 हुन्छ, पत्ता लगाउनुहोस् भन्। यसमा पनि अब के नै भन्नु पर्यो त? लेट यक्स इयर्स लेटर, कति वर्ष पछाडि the product of their age will 400, ठिक छ, एज will कति त? 400। 4 वर्ष पछाडि, ए सरी यक्स वर्ष पछाडि चाहिँ तिनीहरूको एजको प्रडक्ट कति हुन्छ त? 400 हुन्छ भनेर भनियो। अब हेरौँ अकर्डिङ टु क्वेसन, अहिले आमा कति वर्षकी छिन्? 34 वर्षकी छिन्। 4 एक्स वर्ष पछाडि आमा कति हुन्छन् त? 34 प्लस एक्स हुन्छन्। यस्तै छोरी 4 वर्षकी छिन्, एक्स वर्ष पछाडि एक्स इयर लेटर, लेटर भनेपछि त एड गर्नु पर्यो नि त हामीले है, फ्युचर जनाउने हो भने। अहिले 4 वर्षकी छिन् भने 2 वर्ष पछाडि कति वर्षकी हुन्छन्? 6 वर्षकी हुन्छन्। 4 प्लस 2 गरेको सेम त्यही गरेको यहाँ पनि है। अब तिनीहरूको उमेरको गुणनफल कति त? 400। बुझ्नुभयो नि? यक्स इयर लेटर भनेपछि अहिले 34 वर्षको मान्छे एक्स वर्ष पछाडि कति वर्ष हुने भयो त? 34 प्लस एक्स वर्ष हुने भयो। यो कति वर्ष हुने भयो? 4 प्लस एक्स वर्ष हुने भयो है। ल अब मल्टिप्लाई गरिदिउँ, 30 चौको कति? 120, 4 चौको 16 भनेपछि 136 हुने भयो है। क्यालकुलेट गरी हेरौँ, फेरि अहिले ठ्याक्क बिग्रियो भने यो कति? 34 x plus 4x, यो क्यालकुलेसन गर्दा एकदम नातिकन गर्नुपर्छ है। एक्स स्क्वायर माइनस 400 पनि अगाडि ल्याइदिउँ, केही फरक पर्दैन। ल अब क्वाड्रेटिक इक्वेसन बनाऊँ, एक्स स्क्वायर 34 प्लस 4 प्लस 38 एक्स माइनस 400बाट कति घटाइदिनु पर्यो त? 136 घटाइदिनु पर्यो। भनेपछि 136 घटाइ 264 हो, माइनस 264 इक्वल्स टु 0। ल अब यो 264लाई हामीले के गरेर निकाल्नु पर्यो त? प्राइम फ्याक्टर गरेर निकाल्नु पर्यो। ल 2ले गरी हेरौँ, 1 हुने भयो, 3 हुने भयो, 2 हुने भयो, ठिक छ। 2ले 2 छक्का 12 66, 2ले 33, 3ले 11, ठिक छ। ल अब यस्तो फ्याक्टर चाहियो हामीलाई, सरी एड गर्दा होइन लेस गर्दा कति आउनु पर्यो त? 38 आउनु पर्यो। भनेपछि 11 दुना 22 दुना 44बाट 3 दुना कति घटाइदिनुहोस्? 6। 44 र 6 त्यस्तो फ्याक्टर रहेछ। अब सर कसरी थाहा पाउने यो चाहिँ भनेर भन्नुहुन्छ भने अब ठुलो यहाँ हेर्नु त घटाउँदाखेरि 38 चाहिएको छ, डिफ्रेन्स त के भयो हामीलाई ठुलो भयो भनेपछि एउटा नम्बर ठुलो एउटा नम्बर के लिन पर्यो त? हल्का सानो लिन पर्यो भन्ने जस्ट त्यति आइडिया चाहिँ हुन्छ। त्यस पछाडि चाहिँ आफैले अब खोज्ने क्यालकुलेसन गर्ने आइहाल्छ है, ठिक ठिक छ। अब हाम्रो फ्याक्टरहरू भयो 44 र 6 भयो है। और एक्स स्क्वायर प्लस नझुकिने, मल्टिप्लाई गर्दा 264, घटाउँदा 38, साइन यहाँको हेर्नुपर्छ है। 44 minus 6 x minus 264 equals to 0 or x square plus 44x minus 6x minus 264 equals to 0 or x x plus 44 minus 6x plus 44। अब 6ले चाहिँ 264लाई डिभाइड गर्नुहोस्, 44 टाइम जान्छ है। ठिक छ, डिभाइड गर्दा 44 टाइम जान्छ। यो माइनसले यो माइनसलाई के बनाइदिन्छ त? प्लस बनाइदिन्छ। और x minus 6 x plus 44 equals to 0 हुने भयो है। ल, अब यतापट्टि इदर अर गरौँ। इदर अर के भन्छ? X minus 6 equals to 0, therefore x equals to 6। अब यतापट्टि x plus 44 equals to 0, therefore x equals to minus 44। यो चाहिँ माइनस 44 एज हो, एज हो भने के हुने भयो त? इम्पोसिबल हुने भयो। ल, अब के भन्न सक्नुहुन्छ त तपाईँले भनेर भन्दा 6 वर्ष पछाडि चाहिँ यिनीहरूको उमेरको गुणन कति हुँदो रहेछ त? 400 हुँदो रहेछ भन्न सक्नुहुन्छ। हेरौँ हुन्छ कि हुँदैन। 34मा 6 जोडिदिनुहोस्, कति भयो? 40 वर्ष कि भइन् आमा। 4मा 6 जोडिदिनुहोस्, छोरी कति वर्ष कि भइन्? 10 वर्ष कि भइन्। दुईटालाई गुणन गरिदिनुहोस्, कति आइहाल्यो त? 400 आयो कि आयो नि त? यसरी ट्याक्कै एन्सर पनि मिल्ने आउनुपर्छ है। ल, अब के भन्नु पर्यो त? हेन्स 6 इयर्स लेटर लेख्नुपर्छ है तल चाहिँ, the product of their ages will be 400। अब यो गाह्रो केही छ त? छैन। यो क्वेसनको स्टेटमेन्ट सारिदिने हो। Find how many years later भने चाहिँ 6 इयर्स लेटर भनिदिनुहोस्, अरू क्वेसनै सारिदिने हो। केही छ त गाह्रो कुरो? केही पनि गाह्रो कुरो छैन है। ल, अब हामी क्वेसन नम्बर 16 सी एक फेर हेरौँ के भन्छ। The present age of a father and son. अब फेरि के नै आइहालेछ त? फादर र सन आएछ। फादर दियो, त्यस पछाडि एकै किसिमको क्वेसन आएको भएर यहाँ मैले कपी गरेको छैन है। एन्ड अ सन is, अब कति कति इयर्स भनेको छ? फादर 35 इयर्सको रहेछन्, बाबा चाहिँ रहेछन् 35 वर्षको, छोरो चाहिँ रहेछन् 1 वर्षको। मेरै अवस्था हुने देखिएछ होला। अनि respectively find how many years later, यसमा पनि वर्ड के नै छ? लेटरै छ। The product of their ages will be 240। तिनीहरूको कति हुँदो रहेछ त? 240 हुँदो रहेछ। ल, लेट गरिदिउँ हामीले। Let x years later the product of their ages will be कति त? 240। एक्स इयर्स लेटर चाहिँ तिनीहरूको एजको प्रडक्ट कति हुन्छ त? 240 हुन्छ। ल, अब त्यसो हो भने बाबा अहिले 35 वर्ष छन्, एक्स इयर्स पछाडि बाबा कति वर्ष हुने भए? 35 प्लस एक्स वर्ष हुने भए। छोरा अहिले 1 वर्ष छन्, 1 प्लस एक्स हुने भए। तिनीहरूको उमेर गुणन गरिदिनुहोस्, कति हुन्छ अरे? 240। अहिले केस आयो कि आएन त? ल, मल्टिप्लाई गरिदिउँ। 35 plus 35 x plus x plus x square minus 240 equals to 0। Or x square अगाडि ल्याइदिनुहोस्, प्लस 35 एक 36 एक्स प्लस 240, यो भयो भनेपछि त माइनस हुने भयो 205 इक्वल्स टु 0। ल, मल्टिप्लाई गर्दा 205 हुने, घटाउँदाखेरि कति हुने त? 36 हुने चाहियो। ल, खोजी पसौँ। अब 205लाई कतिले डिभाइड जान्छ? सिम्पल, लास्टमा 5 छ भने पाँचैले जान्छ, 5 चौको 5 11। ल, यो त यत्तिकै सकिहाल्यो। 41 त प्राइम नम्बर हो, प्राइम नम्बर हो, मिलिहाल्यो। त्यही नै अब तपाईँलाई थाहा भइहाल्यो। 36 छ नि यहाँ, 41बाट 5 घटाइदिनुहोस्, कति आइहाल्छ त? 36 आइहाल्छ। सिधै मिल्यो, मिलिहाल्यो। यो सजिलो रहेछ है। ल, दुःखै गर्नु परेन। अर एक्स स्क्वायर प्लस, अब यो 36लाई एकैचोटि तपाईँले ब्राकेटमा नलेखिकन पनि गर्दा पनि हुन्छ है, जान्नुहुन्छ भने, तर राख्ने बानी गर्नुहोस्, साइन बिगार्न सक्नुहुन्छ है। यदि कसैलाई एकदम कन्फिडेन्ट हुनुहुन्छ भने यो स्टेप नगरे पनि केही फरक पर्दैन।
Minus 205 equals 0। सिधै यो स्टेपबाट यो स्टेप लेखिदिँदा हुन्छ है। कहिलेकाहीँ यहाँ अगाडि माइनस हुँदा चाहिँ प्रब्लम हुन्छ, किनकि यसले यसलाई खोल्छ नि त, त्यति बेर भुल्न सकिन्छ। अदरवाइज यो ठिक छ। अब यो यसरी पनि थाहा हुन्छ, 41 माइनस 5 कति हुन्छ त? 36 हुन्छ भनेर। नजानिन्जेल यो स्टेप लेख्नुहोस्, एक स्टेप लेख्यो भने पो गर्ला र है। एक्स कमन लिनुहोस्, x plus 41, minus 5 common लिनुहोस्, एक्स प्लस 41। प्लस कसरी भयो भन्नुहुन्छ भने माइनस इन्टु माइनस प्लस हुन्छ है, ठिक छ। अर एक्स प्लस 41, अक्षर राम्रा लेख्छु भन्ने विचार गरेको छु है मैले चाहिँ केही समयदेखि। भिडियोजमा अक्षर चाहिँ साह्रै नराम्रो भएको छ, कोसिस गर्दैछु है, बिस्तारै बिस्तारै अलि राम्रो भयो कि जस्तो त फिल भइरह। अब हेरौँ, अब इदर अर, अब पहिलो हेरौँ त हाम्रो कति छ, x plus 41 equals to 0, therefore x equals to minus 41। यो चाहिँ हाम्रो लागि के भइहाल्यो त? इम्पोसिबल भइहाल्यो, नेगेटिभमा आउँदैन एज। अर्को कति छ? X minus 5 equals to 0, therefore x equals to 5। Hence 5 years later चाहिँ त्यस्तो हुने रहेछ। अब हेर्नुहोस्, 5 इयर्स लेटर 35मा 5 जोड्नुहोस् कति? 40। एकमा 5 जोड्नुहोस् कति? 6। ऊ 40 वर्षको, ऊ 6 वर्षको, 40 इन्टु 6 240। हिन्स 5 इयर्स लेटर भन्नुहोस्, त्यस पछाडि कपी the question, सकिहाल्नुहुन्छ। Hence 5 years later the product of their ages will be 240। सक्यो कि सकिएन त? सक्यो है। एकदम सजिलो छ, नातिकन गर्नुभयो भने ट्याक्कै मिलाइहाल्नुहुन्छ। फेरि एक्जाममा सोध्छ पनि यस्तो खालको। यो सबसे सजिलो वर्गभित्र पऱ्यो। यसमा त तपाईँलाई इक्वेसन पनि अप्ठ्यारो इक्वेसन, दुईवटा इक्वेसन पनि बनाउनु परेन। हेर्नुहोस्, एउटै इक्वेसनले सजिलरी आउने भयो। यस्तो किसिमको क्वेसन आयो भने नाचै हुन्छ एक फेर। The present age of a husband and wife. ल अब चाहिँ के आएछ त? हस्बेन्ड एन्ड वाइफ आएछ है। डी, क्वेसन नम्बर डीमा यहाँ आयो हस्बेन्ड एन्ड सनको सट्टामा कति आइदिएछ त अब? वाइफ is, अब कति कति दिएको रहेछ हस्बेन्ड एन्ड वाइफको? हस्बेन्ड 35 वर्षकै रहेछ, वाइफ पनि कति वर्षकी रहेछ त? 27 वर्षकी। यो पनि मैसित मिलेछ त, के हो? मैले हेरेर क्वेसन बनाएँ क्या हो? How many years ago the product of their age was 425? अब हेर्नुहोस् है त, how many years यहाँ के आयो त? अगो, यही वर्डले डिटरमाइन गर्ने एकदम। हेर्नु, the product of their age was 425। अब यहाँ लेटरको ठाउँमा के भन्नु पर्यो त तपाईँले? अगो भन्न पर्यो। Let x years ago the product of their age was कति त? 425। X years ago चाहिँ तिनीहरूको एजको मल्टिप्लिकेसन कति थियो त? 425 थियो है। ठिक छ, ल अब गर्नुहोस् भनेर भनेको छ। ल ठिक छ, अब सुरु गरिदिइहालौँ। त्यसो भए केही छ त्यसमा समस्या? केही पनि छैन। ल नेक्स्ट हेरौँ। अब अकर्डिङ टु क्वेसन, अब हामीलाई के भनेछ? 35 वर्षको पुरुष छन्, 35 वर्षको पुरुष छन् अनि एक्स इयर्स अगो 35 वर्षका पुरुष कति थिए त? 35 माइनस एक्स थिए। महिला थिइन् 27 माइनस एक्स। ठिक छ, र दुईटाको गुणन कति हुनुपर्ने रहेछ त? 425 हुनुपर्ने रहेछ। ल अब गुणन गरौँ। ठुलो नम्बर आउनुभयो त है त। 35 इन्टु 27, 945 minus 35 x minus 27 x plus x square. अब प्लस कसरी भयो भन्नु होला? माइनस इन्टु माइनस के भइहाल्छ त? प्लस भइहाल्छ। माइनस 425 इक्वल्स टु 0। सबलाई यता लिएर आइयो है, केही छैन प्रब्लम हामीसँग। अब हेर्नुहोस्, एक्स स्क्वायर अगाडि लेख्नुहोस्। ल 35 र 27 दुइटै माइनस हो भने जोडिने भयो, माइनस 62 एक्स। यसमा त केही प्रब्लम छैन नि तपाईँहरूलाई। दुवै माइनस छ भने साइन माइनस हुन्छ, अङ्क जोडिन्छ। अब यो कसरी थाहा पाउने? मैले रामेलाई नि माइनस 2 दिन्छ, श्यामेलाई नि माइनस 1 दिन्छ। मैले रामेलाई 2 रुपियाँ दिन्छ, माइनस 2 भयो, श्यामेलाई 1 रुपियाँ दिन्छ, माइनस 1 भयो, दुवैलाई माइनस 3 भयो। यसरी थाहा पाउनुहोस्। ल अब 945बाट 425लाई घटाउँदा हामीले पाउँछौँ कति त? 520 पाउँछौँ, जुन चाहिँ प्लस कति हुने भयो त? 520 इक्वल्स टु 0 हुने भयो है।
ल, अब फ्याक्टर पत्ता लगाउँ। ल, फ्याक्टर त अब यत्तिकै हेरेर थाहा पाएँ है, अहिले चाहिँ मैले गरिराखिनँ है। एक्स स्क्वायर माइनस, यहाँ हेर्नुहोस् त, 62 भनेको 52 प्लस 10 गरिदिनु, 52 प्लस 10 गरिदिनु भने 52 प्लस 10 62 पनि हुने भयो। ठिक छ, बुझ्नुहुन्छ है। ल, यतिसम्म त उही फ्याक्टराइजेसन मेथड हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ। फ्याक्टराइजेसन मेथड 7.1 मा पढेको, नजाने त उपाय छैन। अब किन सधैँ फ्याक्टराइजेसनले गरेको भन्दा फ्याक्टराइजेसन सजिलो हुन्छ, कम्प्लिटिङ स्क्वायर अर फर्मुला लगाउने मेथड अलि लेन्दी हुने हो, त्यही भएर है। नत्र भने अब तपाईँले यहाँ फ्याक्टर पत्ता लगाउनै सक्नु भएन भने तपाईँले फर्मुला मेथड युज गरिदिए पनि हुन्छ है। ल, अब आइदर अर यो कति छ त? X minus 52 equals to 0, therefore x equals to 52, जुन चाहिँ के छ त? इम्पोसिबल छ। 52 इयर्स अगो भन्ने कुरै भएन, किनकि उनीहरू जन्मेकै छैनन् त्यति बेलासम्म। अब अर्को छ x minus 10 years 10 equals to 0, therefore x equals to कति आयो त? 10 इयर्स। अब hence 10 years ago dot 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 गरेर क्वेसन कपी गरिदिनुहोस् है। 10 वर्ष अगाडि हेर्नु हो भने एकजना 25 रहेछ, एकजना कति रहेछ? 17। 25 इन्टु 17 गर्नु, 7 पञ्चे 35 आयो, 425 आइहाल्यो। ठिक छ। अब 10 years ago the product of their age was कति त? 425। यसरी क्वेसन नम्बर 16 सकिन्छ। अब क्वेसन नम्बर 17 चाहिँ तपाईँको केसँग रिलेटेड छ त? पाइथागोरस थ्योरमसँग रिलेटेड छ। ल, सुरु गरौँ है। नम्बर 17 ए हेर्नुहोस्। क्वेसन नम्बर 17 मा तपाईँलाई भन्यो the hypotenuse of a right angle triangle is 25 meter। तपाईँलाई राइट एङ्गल ट्रायङ्गलको हाइपोटेन्युज दियो। ल, जस्तै अब सोल्युसन गरेपछि बनाऊ राइट एङ्गल ट्रायङ्गल। समकोणी त्रिभुजको हाइपोटेन्युज चाहिँ सधैँ 90 डिग्रीको अपोजिटलाई हामीले हाइपोटेन्युज भन्छौँ, जुन चाहिँ कति छ त? 25 मिटर दिएको छ। अब हामीलाई तल बेस थाहा छैन, बेसै लेट गरिदिउँ, माथिकोलाई के लेट गरिदिउँ त? पर्पेन्डिकुलर लेट गरिदिउँ। ल, अब यसलाई एबिसी एउटा ट्रायङ्गल छ के त? एबिसी भनेर लेट गरिदिउँ यहाँ है। ल, अब यसको बारेमा थोरै नोटेसनहरू लेखिदिनु पर्यो नि त। Here ABC is a right angled triangle है। ABC is a right angle triangle where hypotenuse equals to AC equals to 25 meter, ठिक छ। Perpendicular equals to AB equals to x meter, यो हामीले लेट गरियो, ठिक छ। र base equals to BC equals to y meter, यो पनि हामीले के गरियो त? लेट गरियो है। यति दुईटा कुरा चाहिँ हामीले के गरिदियौँ त? लेट गरिदियौँ। ल, अब यतिसम्म हामीलाई थाहा छ, फिगर बनाइयो। अब अकर्डिङ टु क्वेसन, क्वेसनले हामीलाई के भन्छ? If the difference between other two sides is 17। अब जुन ठुलो छ जुन सानो छ भनेर मान्दा पनि केही पनि फरक परेन। ल, हामीले x minus y equals to 17 गऱ्यौँ, देयरफोर x equals to कति हुने भयो त? 17 प्लस y हुने भयो। इक्वेसन आइआयो। अब सधैँ सोल्युसन कसरी गर्ने हो? पाइथागोरस आयो भने पाइथागोरस थ्योरमले जुन चाहिँ स्टेटमेन्टलाई सेटिस्फाई गर्छ त्यही स्टेटमेन्ट राखिदिने, सोल्युसन गरिदिने है। मतलब भन्न खोजेको के भनेर भन्दा बाई पाइथागोरस थ्योरम भन्नुहोस्, बाई पाइथागोरस हामीलाई के थाहा छ? एच स्क्वायर बराबर P square plus B square थाहा छ। एच भनेको हाम्रो कति छ? 25 छ। 25 को स्क्वायर बराबर पी हाम्रो x square plus y square छ और 25को स्क्वायर भनेको कति हुनुभयो त? 625, ठिक छ, इक्वल्स टु, नभए यो पाटो यता र उता पारिदिएर गरे पनि हुन्छ है। ल ठिक छ है, यसलाई लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडलाई फरक फरक गरिदिउँ। एक्स स्क्वायरको एक्स स्क्वायर लेखिदिउँ plus y square equals to 25को square, सजिलो होला यसरी है। ठिक छ, राइट ह्यान्ड साइड पुरै, लेफ्ट ह्यान्ड साइड पुरै। अब हेर्नुहोस्, अननोन भेराइबल कतिवटा छ हामीसँग? दुईवटा अननोन भेराइबल छ है। दुईटै अननोन भेराइबल भयो भने त भ्यालु निकाल्न सकिन्छ? सकिँदैन। त्यही भएर हामीले माथिल्लो इक्वेसनमा यक्सलाई in terms of y change गरेको छ। यक्सको भ्यालु हामीसँग कति छ त? 17 प्लस why छ। 17 प्लस why छ भने 17 प्लस वाइको whole square plus y square equals to कति त? 625 आयो है। 17 प्लस वाइको whole square plus y square equals to कति आयो त? 625 आयो। ल अब हेरौँ, अब 17को स्क्वायर कति हुनुभयो? 289। A plus B whole स्क्वायरको फर्मुला खोल्नु पऱ्यो है। ए स्क्वायर प्लस 2ab भनेपछि 34y plus y square, फेरि अब बाँकी कति छ? प्लस why square, यसलाई पनि यता ल्याइदिनुहोस्, माइनस 625 इक्वल्स टु कति भयो त? 0 भयो है। ल अब यही पोर्सन यता सल्भ गरौँ। Y square plus y square कति भयो हामीसँग? 2y square, 34y, 34y मात्रै छ, प्लस 34y minus, अब हेर्नुहोस् त 625बाट कति घटाइदिनु पऱ्यो त? 289 घटाइदिनु पऱ्यो। तपाईँलाई आउँदो रहेछ 336 इक्वल्स टु 0। अब त्यहाँ हेर्नुहोस् त, सबै इभन नम्बर छन्। अगाडि 2 पनि इभन, 34 पनि इभन, 336 पनि इभन भनेपछि 2 कमन आउँछ। अब यो कमन लिएको देखाइराख्नु पर्छ, पछाडि 0 छ भने कमन लिएको देखाइराख्नु परेन, 2 निकालिदिनुहोस्, हटाइदिनुहोस्, छोडिदिनुहोस्, केही फरक पर्दैन। Y square plus 17y minus, किनकि 0 अपन 2 हुन जान्छ, भ्यालु त कति नै भइहाल्छ त? 0 नै भइहाल्छ नि त है। 168 इक्वल्स टु कति आयो त? 0 आयो। ठिक छ। ल अब यो भ्यालु कति आउने भयो त भनेर भन्दा अब मल्टिप्लाई गर्दा 168, घटाउँदाखेरि हामीलाई कति चाहियो त? 17 चाहियो। त्यस्तो फ्याक्टर हामीले खोज्नु पर्यो। ल खोजौँ अब फ्याक्टर त। 8 भयो, 4 भयो है, 2ले 4 भयो, 2 भयो, 2ले 21 भयो, 3ले 7 भयो। ल अब यसरी फ्याक्टर चाहियो हामीलाई। अब कति हो त भ्यालु पत्ता लगाउनु पर्यो हामीले। 17 चाहियो घटाउँदाखेरि है। 3 दुना 6 दुना 12 दुना 24, 24बाट 7 घटाउनु 17 हुन्छ, हुन्छ। 24 र 7 दुईटा फ्याक्टर त्यो रहेछ है। और y square plus 24y minus 7y minus 168 equals to 0। मैले त्यो ब्राकेटमा राखिराखिनँ किन अगाडि प्लसवाला साइन थियो, प्लसवाला साइन आउँदा त बिग्रिने चान्स हुँदैन नि त। 24 माइनस 7 कति भइहाल्यो? 17 भइहाल्यो। Why common लिनुहोस्, y plus 24 minus 7 common लिनुहोस्, y plus 24 equals to 0 or y minus 7 y plus 24 equals to 0, either y minus 7 equals to 0 or y plus 24 equals to 0, therefore y equals to 7। अब के थियो त यो? मिटरमा थियो। ल मिटरमा राखिदिनुहोस्। Y equals to minus 24, यो चाहिँ के भयो त? इम्पोसिबल भयो, किनकि लेन्थ कहिले नि केमा हुँदैन त? नेगेटिभमा हुँदैन। भनेपछि अब हामीले y भनेको हामीले केलाई लेट गरिएको थियो हेर्नुहोस् त, बेसलाई लेट गरिएको थियो, y आइहाल्यो। Y आइहाल्यो भने के को भ्यालु पनि निकालिदिइहाल्नु पऱ्यो त, x को भ्यालु पनि निकालिदिइहाल्नु पऱ्यो नि त है। अब के भन्नुहोस्, putting the or substituting the value of y, x equals to 17 plus y equals to 17 plus 7 equals to 24 meter. Therefore, base equals to 7 meter, perpendicular equals to 24 meter है त। सिम्पल छ है प्रोसेस।
सबसे पहिला तपाईलाई हाइपोटेन्युज राइट एंगल ट्रायंगलको कुरा गर्यो, एउटा राइट एंगल ट्रायंगल फिगर दिनु पर्यो। तपाईहरुले फिगर दिए पछाडि नाम र्यान्डम दिनुस्, तपाईले जे दिन मन लाग्छ दिनुस् है। अब कुन हाइपोटेन्युज हो, कुन पर्पेन्डिकुलर हो, कुन बेस हो पत्ता लगाउनलाई 90 को अपोजिट हाइपोटेन्युज हुन्छ। बाँकी रिफरेन्स एंगल नदिएको केसमा तपाईले यसलाई म बेस मान्छु भने पनि पाउनुहुन्छ, यसलाई बेस मान्छु भने पनि पाउनुहुन्छ। हामीले चाहिँ यसलाई बेस मान्यौँ, एक्स मिटर लेट गर्यौँ, सरी एक्स थियो कि वाइ थियो, वाइ मिटर लेट गर्यौँ। यसलाई पर्पेन्डिकुलर मान्यौँ, एक्स मिटर लेट गर्यौँ है त। ल अब यो भ्याल्यु भयो। त्यस पछाडि क्वेसनले हामीलाई दिएको थियो डिफरेन्स, हामीले चाहिँ यो पर्पेन्डिकुलर ठुलो छ भनेर लेट गर्यौँ, जुन ठुलो छ भनेर लेट गर्दा पनि हुन्छ। तपाईँले एक्स माइनस वाइको सट्टा वाइ माइनस एक्स गर्दा पनि केही फरक पर्दैन, किनकि क्वेसनले तपाईँलाई स्पेसिफाई गरे छैन। क्वेसनले अब तपाईँलाई स्पेसिफाई गरेर यसको बेसै ठुलो छ है भनेर दिएको भए छुट्टै कुरा हुन्थ्यो है। अब यसको बेस ठुलो छ बेस सानो छ भनेको छ छैन, भनेपछि जुनसुकैलाई मान्दा पनि केही पनि फरक परेन। साइड पनि रिफरेन्स एंगल नदिएको केसमा रिफरेन्स एंगल दियो, मानिलिनुहोस् यहाँ ठिटा दिएको भए रिफरेन्स एंगलको अपोजिट सधैँ के नै हुनुपर्थ्यो, पर्पेन्डिकुलर हुनुपर्थ्यो। त्यो केस पनि छैन भने जुन चाहिँलाई मान्दा पनि केही फरक परेन है। त्यस पछाडि यो इक्वेसन आइसकेपछि हामीले सधैँ सल्भ गर्ने के हो त, युजिङ पाइथागोरस हो। पाइथागोरसले के भन्छ, हाइपोटेन्युजको स्क्वायर पर्पेन्डिकुलर र बेसको स्क्वायरको समसँग इक्वल हुन्छ भन्छ। त्यही कुरा गरियो, भ्याल्यु राखियो र यसरी हामीले सल्भ गरियो है त। ल 17b मा चाहिँ के भन्छ, हाइपोटेन्युज छ, त्यो हाइपोटेन्युज चाहिँ सानो साइडको डबल र 6 मोर छ भने सानो साइडको 2 गुणा गर्दा पनि अझ कति थप्न पर्ने रहेछ अरे, 6 थप्न पर्ने रहेछ। मानिलिनु सानो साइड 2 छ भने 2 दुना 4 प्लस 6 गरेर कति बनाउनु पर्यो, 10 बनाउनु पर्यो। र if the length of a remaining side is 2 meter less than hypotenuse, ल अर्को जुन चाहिँ बाँकी साइड छ त्यो चाहिँ हाइपोटेन्युज भन्दा 2 मिटरले के छ अरे, कम छ अरे। सबै साइड पत्ता लगाउनुहोस् भन्यो। ल अब तपाईँले यसमा let the shortest side be x meter which is base भनेर भनिदिनुहोस्। ल हामीले बेसलाई लेट गऱ्यौँ, बेस सबैभन्दा सर्टेस्ट साइड हो। सो त्यस्तो हो भने base b equals to x meter आयो। अब हाइपोटेन्युज हेरौँ, hypotenuse h equals to shortest साइडको डबलमा पनि कति जोड दिनु पर्यो अरे, 6 जोड दिनु पर्यो, यति मिटर आउने भयो है, ठिक छ। र अब अर्को पर्पेन्डिकुलर p equals to चाहिँ कति आउने भयो, यो साइडभन्दा 2 कम भनेपछि 2x plus कति त 4 आउने भयो। ल क्वेसनले हामीलाई यही भनेको छ, अरू केही भनेको छ त हेर्नुहोस् त, केही पनि भनेको छैन। एउटा सर्टेस्ट साइड छ, त्यो सर्टेस्ट साइड कुन हो पनि भनिदिएको छैन तपाईँलाई, त्यही भएर मैले के लेट गरिदिएँ त, बेस गरिदिएँ। त्यो सर्टेस्ट साइड भन्दा, त्यही भएर पहिलो रुलमा के नै भनेको थियो, रिलेसन प्रोभाइड गरेको छ भने रिलेसनबाट जानुहोस् है भनेर भनेको थिएँ नि मैले। हेर्नुहोस् त हामीले रिलेसनबाट तिनटैलाई निकाल्यौँ, अहिले तिनटैलाई फरक फरक भेराइबल मानेर निकाल्न सकिन्थ्यो त, सकिँदैन थियो। बेस एक्स दिएको छ, हाइपोटेन्युज चाहिँ के हुन्छ अरे, डबल हुन्छ अरे। डबल गर्दा पनि नपुगेर अझ कति थप्नु पर्यो अरे, 6 थप्नु पर्यो अरे। अर्को बाँकी साइड चाहिँ हाइपोटेन्युज भन्दा 2ले कम हुन्छ, 2x plus 6 छ भने 2x plus कति हुने भयो त, 4। सधैँ राइट एंगल ट्रायंगलको क्वेसन गर्दा के युज गर्नुपर्छ, बाई पाइथागोरस युज गर्नुपर्छ। बाई पाइथागोरस थ्योरम हामीलाई के भन्छन् उनले, एच स्क्वायर बराबर p square plus b square भन्छन्। ल अब भ्याल्यु राखिदिउँ ट्याक्क ट्याक्क, 2x plus 6 को whole square equals to p दिएको छ कति, 2x plus 4 को होल स्क्वायर प्लस एक्स को होल स्क्वायर। अब सिङ्गल छ भने सिङ्गल टर्म यत्तिकै राखिदिँदा नि फरक पर्दैन है। ल अब यसमा a plus b whole square, a square भनेको 4x square plus 2ab plus b square भनेको 36। अब एकैचोटि 6 को स्क्वायर लेखा नि केही फरक पर्दैन थियो। फेरि यो कति, 4x square plus 2x को होल स्क्वायर हुन्छ, त्यसपछि 4x square हुने भयो है त। 2a भनेको हामीसँग कति छ त, 2x dot 4 plus 4 square plus x square. यहाँसम्म त केही कन्फ्युजन छैन है।
ल, कन्फ्युजन छैन भने च्याट्ट च्याट्ट पारिदिउँ। बराबर चिज छ भने काट्न पाइन्छ है, बराबर अगाडि र पछाडि, तर साइन सेम हुन पर्यो। किन यो यता आउँदा माइनस फोर एक्स स्क्वायर हुन्छ, काटिन्छ नि जसरी नि। 12x plus 36 minus बोकेर लिएर आउनुहोस् अब यता, चार दुना आठ दुना, ए छ दुना 12 दुना 24, के गरेको? चार दुना आठ दुना 12, चार दुना आठ दुना 16, एक्स प्लस चारको स्क्वायर 16, यता आउँदा सरी माइनस 16 minus x square equals to 0। ठिक छ, कन्फ्युज नहुनुहोस् है। यो यही सारेको, यो 36को 36 सारेको, यो 16 एक्स यता थियो, यता ल्याउँदा माइनस 16 एक्स हुने भयो, माइनस 16 हुने भयो, माइनस एक्स स्क्वायर हुने भयो है। सिम्पल छ, केही पनि छैन है। ल अब एक्स स्क्वायर अगाडि लेख्नुहोस्, माइनस एक्स स्क्वायर। अब एक्सवाला टर्म 24बाट 16 घट्यो कति आउनु भयो त? प्लस एट एक्स, 36बाट 16 घट्यो प्लस 20 equals to 0। X square minus हुन हुन्छ त? हुँदैन, माइनस हटाइदिउँ। त्यसो भए हटाउनलाई के गर्ने? यसको माइनस हटाइदिएपछि अरूको पनि साइन चेन्ज हुन्छ। ठिक छ। ल अब क्वेसन के आयो? गुणन गर 20 निकाल, घटा 8 निकाल, कुन हुन्छ होला यस्तो? 10 दुना। एक्स स्क्वायर माइनस छ, ल राखिदिएँ है, माइनस छ एक फेर, x minus 20 equals to 0। अरू यसलाई ओपन गर्नुहोस्, x square minus 10 x minus plus 2x minus 20 equals to 0 है त। ल अब कमन लिइदिउँ, एक्स कमन लिइदिउँ, एक्स माइनस 10 आउने भयो, माइनस 2 कमन लिइदिनुहोस्, माइनस 2 रहन्छ, प्लस 2 रहेछ, x minus 10 equals to 0। ठिक छ, एक्स एक्स माइनस 10 आइहाल्यो, प्लस 2 छ, 2 कमन लिइदिनुहोस्, एक्स माइनस 10 आयो, or x plus 2 x minus 10 equals to 0। अब either x plus 2 equals to 0, therefore x equals to minus 2। यो चाहिँ इम्पोसिबल भइहाल्यो, किनकि लेन्थ कहिले पनि केमा हुँदैन त? नेगेटिभमा हुँदैन। बेस माइनस 2 हो भन्न पाइयो त? पाइएन। अब यता or x minus 10 equals to 0, therefore x equals to कति आउने भयो त? 10 मिटर आउने भयो। अब now base equals to x equals to 10 meter। अब हाइपोटेन्युज इक्वल्स टु कति थियो? हाइपोटेन्युज हामीसँग टु एक्स प्लस 6 थियो है। 2x plus 6 equals to 2 into 10 plus 6 equals to 26 meter। अनि त्यस पछाडि perpendicular equals to 26 minus 2, किनकि दुईले कम हुन्छ भनेको छ भने अब ल सिधै टु एक्स प्लस 4 लेख्नुहुन्छ भने पनि केही फरक परेन है त। 2x plus 4 equals to 2 into 10 plus 4 equals to 24 meter। यसरी हामीले चाहिँ सबै हाइपोटेन्युज, बेस र पर्पेन्डिकुलर थाहा पाउन सक्यौँ है। अब यसमा इम्पोर्टेन्ट के रहेछ त भनेर भन्दा सबैभन्दा पहिला लेट गर्न जान्नुपर्ने रहेछ। कसरी सिक्ने? सबसे सानो साइडलाई एक्स मान्ने, त्यसो भएपछि सजिलो हुन्छ। सधैँ सानो भ्यालुलाई एक्स मान्नुहोस् है, जुनसुकै क्वेसन गर्दा पनि यो रिलेटेड। सानोलाई एक्स मानेपछि यहीसँगको रिलेसन इस्टाब्लिस गर्दै जाने, जुनलाई जे भन्छ ट्याक्क नआत्तिकन गर्ने। डबल भने टूले मल्टिप्लाई गर्नुहोस्, मोर भने एड गर्नुहोस् र लास्टमा थ्योरम लगाउने हो अनि सोल्युसन गर्ने हो है त। ल क्वेसन नम्बर 17 सी हेर्नुहोस्। तपाईँलाई लेन्थ र ब्रेथ सोध्यो रेक्टेङ्गलको, तपाईँलाई चाहिँ के सोध्यो, के दिएको छ त? एरिया र पेरिमिटर के गरिदिएको छ त? प्रोभाइड गरिदिएको छ। ल अब लेट गरिदिनुहोस्, let the length and BREADTH breadth be x, unit के छ? X meter and y meter respectively। ठिक छ। लेन्थ र ब्रेथ कति रहेछ त? एक्स र वाइ मिटर रहेछ। अब अकर्डिङ टु क्वेसन भनिदिउँ, सुरु गरिदिउँ। Area equals to 54 meter square। रेक्टेङ्गलको एरियाको फर्मुला हो लेन्थ इन्टु ब्रेथ। त्यस्तो भने x into y equals to कति त? 54। Therefore x equals to 54 by y। Equation I भनिदिनुहोस्।
अब किन कन्भर्ट गरेर राखिदिएको भनेर भन्दा, किनकि पछि तपाईँलाई यक्सको ठाउँमा यो भ्यालु पुट गरिदिनु भयो भने त सबै भेराइबल why why हुन्छ अनि एन्सर निकाल्न सजिलो हुन्छ भनेर सधैँ यसरी कुनै एउटा भेराइबलमा कन्भर्ट गरेर राखिदिनुहोस् है। अगेन पेरिमिटर इक्वल्स टु कति दियो तपाईँलाई? 30 मिटर दियो। पेरिमिटर भनेको सम अफ अल साइड हो, रेक्टेङ्गल हो नि त। यो एक्स, यो एक्स, यो वाइ, यो वाइ, दुईटा एक्स दुईटा वाइ भनेपछि टु एक्स प्लस why हुने भयो नि त है। टु एल प्लस बी हो, जहाँ हामीले एललाई एक्स, बीलाई कति लेट गरिदिएको छ त? Why let गरिदिएको छ। Simple. Two L plus B, अब एकपटक म फर्मुला लेख्छु भन्नुहुन्छ भने पनि two L plus B equals to 30। केही गाह्रो छ त? छैन। एल भनेको x plus y equals to 30 divided by 2 or x plus y equals to कति आयो त? 15। बुझिन्छ? केही फरक छ? केही छैन। अब एक्सको ठाउँमा भ्यालु सब्सटिच्युट गरिदिनुहोस्। एक्स ठाउँमा भ्यालु सब्सटिच्युट गर्दा 54 by y plus y equals to कति त? 15। और why LCM लिइदिनुहोस्, कति आउनुभयो? 54 plus y square equals to 15। ल अब मल्टिप्लाई गरिदिउँ, y square plus 54 equals to 15 y। बुझ्नुहुन्छ यहाँसम्म? बुझिहाल्नुहुन्छ, नबुझ्ने केसै छैन, के अप्ठ्यारो छ र। यता लिएर आइदिनुहोस्, y square minus 15 y plus 54 equals to 0। ल अब मल्टिप्लाई गर्दाखेरि कति चाहियो तपाईँलाई? 54 चाहियो। जोड्दा कति चाहियो त? 15 चाहियो। अब तपाईँ यहाँ झुक्किनु भयो भने यस्तो क्वेसनमा झुक्किन सक्ने विद्यार्थीको सम्भावना धेरै देख्छु मैले। हेर्नुहोस् है त, किन म बुझाउँछु तपाईँलाई। 2ले जान्छ 27 भयो, त्यस पछाडि 3ले जान्छ 9 भयो, 3ले जान्छ 3 भयो। फ्याक्टर त यही हो। भनेपछि अहिले हामीलाई जोड्दा चाहिएको भने 3 तिया 9, 2 तिया 6, 9 र 6 भयो भने त हामीलाई 15 भयो है। ठिक छ, जोड्दा पुग्यो पुगेन? अब कसैले झुक्किएर घटाउँदा भन्ने सोचेछ भने पनि यसमा त पुगिदिन्छ क्या। 3 दुना 3 तिया 9 दुना 18 र 3, हेर्नुहोस् त 18 माइनस 3 पनि कति नै हो त? 15 हो। गुणन गर्दा कति नै हुन्छ त? 54 हुन्छ। ओहो घटाउँदा हो भनेर झुक्किनु भयो भने 18 माइनस 3 राख्दै जानुहुन्छ, लास्टमा कमनै आउँदैन। लौ कहाँ बिग्रियो भनेर खोज्दा खोज्दाको हैरान। त्यही भएर पहिल्यै एकदम याद राख्नु, जोड्दा यो साइनको प्रयोग गर्ने है, जोड्ने लेस गर्ने केसमा। भनेपछि हाम्रो फ्याक्टर कति रहेछ? 9 र 6 रहेछ है। Or y square minus 9 plus 6 y। म विद्यार्थी थिएँ नि त पहिला, अनि मैले पनि त्यस्तै गरेर अनि बुझेर त्यही मलाई जे चाहिँ प्रब्लम भएको थियो तपाईँहरूलाई पनि त्यही हुन्छ कि भन्ने हिसाबले चाहिँ गरेको है। रियल लाइफमा त्यस्तै हुन्छ फेरि सबैलाई, केस त सबैको एउटै हो। Minus 6 y minus 9 or y minus 9 y minus 6 equals to कति आउने भयो त? 0 आउने भयो है। ठिक छ, ल यसरी अब हामीले वाइको भ्यालु निकाल्दैछौँ है त। अब इदर अर गरिदिनुहोस्। ल वाइको भ्यालु दुईटा आयो। वाइ हामीले के लेट गरेको थियो त? Length and breadth be x and y respectively. अब यसमा हामीलाई लेन्थ ठुलो ब्रेथ ठुलो केही भनेको थियो र त्यस्तो केही पनि भनेको थिएन हामीलाई है। लेन्थ ठुलो ब्रेथ ठुलो केही पनि भनेको थिएन भने अब दुईटै भ्यालु हामीले राख्नु पर्यो है। ठिक छ, जतिवटा भ्यालु छ त्यो दुईटै भ्यालु चाहिँ हामीले के गर्नु पर्यो त? राख्नु पर्यो। अब हेरिदिउँ, if y equals to 9 meter, y equals to 9 meter हो भने x equals to कति हुनुभयो त? 54 upon 9 equals to 6 meter। ठिक छ, अब if y equals to 6 meter, x equals to 54 upon 6 equals to कति मिटर त? 9 मिटर आउने भयो है। Therefore length equals to 9 meter, breadth equals to कति meter? 6 meter or length equals to 6 meter भयो भने ब्रेथ कति हुने भयो त हाम्रो? 9 मिटर हुने भयो है। ल मित्रहरू, अब हेरौँ है त 17C अघि गडबडी भएछ।
अघि गडबडी के भएछ भन्नुहुन्छ भने 17D गरिएछ, सी भनिएछ है। ल, अघिको डी हो, अहिलेको सी हो है त। सेम अघिकै जस्तो छ, केही फरक छ? छैन। लेन्थलाई मैले एक्स मानिदिएँ, ब्रेथलाई के मानिदिएँ त? वाइ मानिदिएँ। ल, सल्भ गरौँ है। अकर्डिङ टु क्वेसन, अघि बुझ्नु भएको छैन भने फेरि हेर्नुहोस्, फेरि बुझ्ने कोसिस गर्नुहोस्। एरिया दिएको छ 150, एरिया इक्वल्स टु 150। एरियाको फर्मुला हाम्रो के हो त? यल इन्टु बी हो, 150 और यक्स इक्वल्स टु 150 अपन कति त? वाइ। यो इक्वेसन आइभयो, ठिक छ? क्लियर हुनुहुन्छ नि यहाँसम्म त? केही समस्या छैन। अगेन तपाईँलाई दियो पेरिमिटर। पेरिमिटरको फर्मुला के हो त? 2L plus be हो। पेरिमिटरको भ्यालु कति दियो त? 50 मिटर दियो, यो मिटर स्क्वायर छ। और यो भनेको 2x plus y, 2L plus b equals to 50 और x plus y equals to यो 50लाई दुईले डिभाइड गरेपछि कति भइहाल्छ त? 25। ल, भ्यालु राखिदिउँ एक्सको ठाउँमा 150 upon y plus y equals to कति आउने भयो त? 25 आउने भयो। और 150 plus y square upon y equals to 25 और y square plus 150 equals to 25y और y square minus 25y equals to, sorry equals to अरे plus 150 equals to 0। ठिक छ। ल, मल्टिप्लाई गर्दा 150 चाहियो हामीलाई, एड गर्दा चाहिँ कति हुनु पर्यो त? 25 हुनु पर्यो। भनेपछि 15 र 10 हो। और कति हुने भयो? Y square minus 15 plus 10 y plus 150 equals to 0 और y square minus, अब हेर्नुहोस् है त, 15y minus 10y plus 150 equals to 0 हुने भयो। और y common लिइदिनुहोस्, y minus 15 minus 10 common लिइदिनुहोस्, y minus 15। अब तपाईँको एन्सर कतै यताउति यतापट्टि बाटो लागिसकेको रहेछ, बिग्रिसकेको रहेछ भने कहाँ आएर थाहा पाउनुहुन्छ? यहाँ आएर थाहा पाउनुहुन्छ है तपाईँले। यो दुईवटा कमन इक्वल आउँदैन, ठिक छ। अब दुईवटा कमन इक्वल नआउने बित्तिकै तपाईँले फेरि अब यहाँ फरक आउनु त माइनस प्लस मात्रै हो, बनाइदिन्छु भनेर बनाइदिनु भने थाहा भइहाल्छ फेरि। त्यस्तो सर्टकट नगर्नु होला, खोज्नु होला अगाडि है, ठिक छ। और y minus 10 y minus 15 equals to 0। अब either or y minus 10 equals to 0, therefore y equals to 10 meter, y minus 15 equals to 0, therefore y equals to कति त? 15 मिटर। ल हेर्नुहोस् है त, अब y को भ्यालु दुईटा आयो, 10 र 15 आयो। जेनरली हाम्रो के हुन्छ भनेर भन्दा ब्रेथ सानो लेन्थ लामो भएको रेक्टेङ्गल हामीले एक्सर्साइज गरेर हुन्छ, बनाउँदा पनि त्यस्तै किसिमको एक्सर्साइज गरेर हामीले बनाउँछौँ, तर त्यस्तो मात्रै हुन्छ त हुँदैन। त्यही भएर दुईटा भ्यालु आयो भने तपाईँले पनि कतिवटै भ्यालु राखिदिनुहोस् त, दुईटै भ्यालु राखिदिनुहोस् है। अब when y equals to 10, ठिक छ, x equals to 150 by 10 equals to 15 meter। अब when y equals to 15 meter, x equals to 150 upon 15 equals to कति आउनु रहेछ त? 10 meter। That's why we can say therefore length equals to 15 meter छ भने त्यो केसमा ब्रेथ कति छ त? Breadth equals to 10 meter छ। or length equals to 10 meter छ भने त्यो केसमा ब्रेथ कति छ त हामीसँग? 15 मिटर छ। अब क्वेसनले भनिदिएको भए जस्तै मानिलियोस् length is greater than breadth, breadth is greater than length भनेर केही कुरा निकालिदिएको भए चाहिँ यहाँ एउटा मात्रै भ्यालु लिन पाउनुहुन्थ्यो तपाईँहरूले है। ल यसरी चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ है यो क्वेसनलाई। ल 17E हेर्नुहोस् है त, तपाईँलाई भनेको calculate the area of rectangle whose length is 24 meter and diagonal is 16 meter more than breadth. Let the breadth, BREADTH, breadth be x meter let गरिदिउँ। ल एउटा रेक्टेङ्गल बनाऊँ हामीले, बुझ्नको लागि मात्रै बनाइदिएको है तपाईँहरूलाई, अब चाहिन्छै भन्ने छ त बनाउनुहोस्, राम्रो भयो त्यस्तो। यो 24 मिटर भयो, ठिक छ। लेन्थ ब्रेथलाई हामीले एक्स मानिदियौँ, यो कति हुने भयो त अब? 16 प्लस एक्स, ठिक छ। यो त के हुन्छ? रेक्टेङ्गलको त इच एङ्गल कति डिग्री हुनुपर्छ त? 90 डिग्री हुनुपर्छ। इच एङ्गल रेक्टेङ्गलको कति डिग्री हुनु पर्यो त? 90 डिग्री हुनु पर्यो भने त अब यसमा कुन चाहिँ ट्रायङ्गल बन्यो त? राइट एङ्गल ट्रायङ्गल बन्यो, ठिक छ। एबिसिडी पनि भयो। Let the breadth be x meter. त्यसो हो भने अब डायगोनल कति हुने भयो त? Diagonal equals to 16 plus x meter. बुझ्यो? यहाँसम्म त बुझिहाल्यो है। अब मैले यहाँ रेक्टेङ्गल बनाइदिएँ तपाईँहरूलाई। रेक्टेङ्गल बनाइदिएपछि तपाईँले के थाहा पाउनुभयो भनेर भन्दा अब यो रेक्टेङ्गलमा चाहिँ हामीले के लगाउन मिल्ने रहेछ त? पाइथागोरस फर्मुला लगाउन मिल्ने रहेछ। Here BCD is a right angle triangle. BCD is a right angled triangle. So h square बराबर p square plus के त? B square. H भनेको हाम्रो सधैँ अपोजिट हुने भयो। 16 प्लस x को whole square equals to p हामीलाई 24 दिएको छ प्लस x square. केही छ त प्रब्लम यहाँसम्म? केही पनि छैन। सरी, 24 को स्क्वायर गर्नु पर्यो। और अब यसलाई खोलिदिनुहोस्। 16को स्क्वायर 256 हुने भयो। क्रस चेक पनि गर्नुपर्छ, कहिलेकाहीँ बिग्रिन्छ। A square plus 2ab गर्दा 32x plus x square equals to अब 24को स्क्वायर 574, 76, 24 इन्टु 24, 576 हुने भयो plus x square. X square x square के भइहाल्यो त? क्यान्सल भइहाल्यो। Or 32x equals to 576 minus 256. यही हो तपाईँले यहाँ बुझ्न पर्ने है। Minus 256, 32x equals to 320. Therefore x, sorry, एकला गरिदिउँ, 320 divide by 32, therefore x equals to 10 meter. ल, हामीलाई के थाहा भयो त? We know BREADTH, breadth equals to x meter equals to 10 meter. त्यस पछाडि अब हामीलाई डायगोनल सोध्यो भने डायगोनल क्यालकुलेट त के भनेको छ त तपाईँलाई? सिम्पल तपाईँलाई क्यालकुलेट the area मात्रै भनेको रहेछ भनेपछि डायगोनल पनि निकाल्नु पर्यो त? डायगोनल पनि निकाल्नु परेन। सोधेको भए डायगोनल निकालिदिने भएको भए डायगोनल निकालिदिनुहोस् ल। सोधेको छैन। अब कुनै प्रब्लममा सोधेछ भने 26 मिटर डायगोनल पनि के भइहाल्यो त? आइहाल्यो है। अब निकाल्न चाहिँ के निकाल भनेको छ? Calculate the area of rectangle. अब now area equals to L into B, जहाँ एल हामीसँग 24 छ, बी हामीसँग कति आयो त? 10 आयो, equals to 240 meter square. Area कति रहेछ त यसको? 240 मिटर स्क्वायर रहेछ है त। ल, अब यसमा झुक्किन कति पनि भएन। तपाईँले रेक्टेङ्गल दियो र डायगोनल दियो भन्दैमा झुक्किन भयो त? भएन। फिगर बनाइदिनुहोस्। फिगर बनाइदिएपछि यो के बनिहाल्छ त? एउटा राइट एङ्गल ट्रायङ्गल बनिहाल्छ। यति तपाईँलाई थाहा हुनु पऱ्यो, each angle of rectangle is कति त? 90 डिग्री। त्यो कसरी पनि थाहा हुन्छ, नत्र त अपोजिट साइड इक्वल हुँदैन थियो नि त। 90 डिग्री नभए प्यारलल गएका छन्, त्यही भएर है। ल, आयो है, 17को एफ आयो। 17को एफले के भन्यो तपाईँलाई? एरिया र पेरिमिटर दियो रेक्टेङ्गुलर ल्यान्डको। रेक्टेङ्गुलर ल्यान्डको एरिया र पेरिमिटर प्रोभाइड गरे पछाडि तपाईँलाई के भन्छ? अब यसलाई स्क्वायर बनाइदेऊ साथी यो रेक्टेङ्गुलर ल्यान्डलाई। त्यस्तो गर्नु छ भने तिमीले लेन्थ र ब्रेथ, लेन्थ अर ब्रेथ कुनै एक चिज कतिले घटाउनु पर्छ भनेर भन्यो है। ल, यसको लागि हामीले के लेट गरिदिउँ त भनेर भन्दा let length and breadth of a land, let length and breadth of a land be x meter and y meter respectively. ठिक छ। ल, केही गर्नु पर्दैन। सबसे पहिला तपाईँले त के पत्ता लगाउनु पर्यो त? लेन्थ र ब्रेथ पत्ता लगाउनु पर्यो। त्यस पछाडि बल्ल स्क्वायर बनाउने केस त त्यस पछाडिको सोल्युसन हो। Let's find length and breadth first, okay? त्यसको लागि हामीलाई क्वेसनले जे दिन्छ त्यहीबाट, अकर्डिङ टु क्वेसन, हामीलाई क्वेसनले प्रोभाइड गरेको छ एरिया। ल, एरिया इक्वल्स टु कति त? 2000 meter square। Area भनेको लेन्थ इन्टु ब्रेथ हो। X into y equals to 2000 meter square or x equals to 2000 upon y। यसलाई हामीले इक्वेसन I भनिदिउँ, ठिक छ। ल, अब अगेन हाम्रो अर्को पोर्सन हामीलाई पेरिमिटर दियो। Perimeter equals to 180 meter। पेरिमिटरको formula 2L plus B equals to 180 meter or x plus y equals to 90। यो टू यता गएर डिभाइड हुन्छ। अर एक्सको भ्यालु राखिदिउँ, हामीसँग कति छ? 2000 upon y plus y equals to 90। अब यहाँ फ्रम इक्वेसन I भनिदिनुहोस् है, इक्वेसन आईबाट आएको भनिदिनुहोस्। ल, अब एलसिएम लिगौँ। अर एलसिएम why हुने भयो 2000 plus y square equals to कति त? 90। ल, यसलाई एकैचोटि गरिदिएँ मैले, कति आउनु भयो त? Y square minus 90 y plus 2000 equals to 0। ठिक छ। अब यो y square minus 90 y भएको बुझ्नुभयो। यो यता जान्छ, यता आउँछ, अनि यो हुन्छ है। मल्टिप्लाई गरेर 90 वाइ भयो, यता आउँदा माइनस 90 वाइ। अब मल्टिप्लाई गर्दा, सरी, 2000 जोड्दा चाहिँ कति हुन पर्यो त? अब 90 हुनु पर्यो। त्यस्तो चाहिँ चाहियो हामीलाई। 50 र 40 हो। Y square minus 50 plus 40 y plus 2000 equals to 0 or y square minus 50 y minus 40 y plus 2000 equals to 0 or y minus 50 minus 40 y minus 50 equals to 0 or y minus 50 y minus 40 equals to 0। अब either or y minus 50 equals to 0, therefore y equals to 50, y minus 40 equals to 0, therefore y equals to 40 meter। ठिक छ। अब यति आइहाल्यो भने अब यहाँ लेखिदिनुहोस्, if y equals to 50 meter, x equals to कति हुन्छ त? 2000 by 50 equals to 40 meter। अब यस्तै if y equals to 40 meter, x equals to 2000 by 40 equals to 50 meter। Case त उही रहेछ कि लेन्थ 50 कि ब्रेथ 50 हो। लेट हामीले लेन्थ ठुलो छ भनेर लेट गऱ्यौँ अब यो केसमा। त्यसो भएपछि हामीले के लेखिदिउँ त? So length equals to 50 meter, breadth equals to 40 meter। ल, अब यति भयो। अब क्वेसनले तपाईँलाई भन्छ, अब यो ल्यान्डलाई के बनाउन पर्ने छ अरे? स्क्वायर बनाउन पर्ने छ अरे है। If the land, त्यही क्वेसन सार्ने, if the land is to be made square, if the land is to be made square, के हुनपर्छ? Length and breadth, BREADTH, breadth must be equal। Square हुन्छ भने लेन्थ र ब्रेथ चाहिँ मस्ट बी के हुन पर्यो त? इक्वल हुन पर्यो। अब त्यसो भए कि त लेन्थलाई घटाउनु पर्यो कि त ब्रेथलाई के गर्नु पर्यो? बढाउनु पर्यो। तर क्वेसनले अप्सन के मात्रै भनेको छ? रिड्युस गर मात्रै भनेको छ। भनेपछि अब बढाउने केस त भयो त? भएन। अब केस के मात्रै भयो त? घटाउने केस मात्रै भयो। त्यस्तो हो भने रिडक्सन इन लेन्थ कति हुने भयो त? Reduction in length equals to 50 minus 40 equals to 10 meter। अब लेन्थ कतिले घट्न पर्यो त हाम्रो? 10 मिटरले घट्न पर्यो। अब पर्सेन्टेज चेन्ज कति पर्सेन्टले चेन्ज हुन्छ भनेको छ नि, रिडक्सन अपन, ल यहाँ अटेन हल्का है, सिधै लेखिदिएँ है त मैले, फर्मुला लेखिराखिनँ। Percentage in change equals to कतिले रिड्युस भएको छ हाम्रो हेर्नुहोस् त, 10ले रिड्युस भएको छ। सुरुमा कति थियो? 50 थियो, इन्टु 100%। अब यो जिरो काटिदिनुहोस्, 5ले कति त? 20%। कतिले रिड्युस गर्नुपर्ने रहेछ त लेन्थलाई? 20%ले रिड्युस गर्नुपर्ने रहेछ। Hence length should be reduced by 20%। ल, यसरी गर्नु पर्यो है त। अब यो क्वेसन गाह्रो केही थियो? केही पनि गाह्रो थिएन, झुक्किन केही भएन। पेरिमिटर र एरिया दिने बित्तिकै तपाईँले त्यसबाट लेन्थ र ब्रेथ पत्ता लगाउन त अगाडि पनि गरेको भयो, यहाँसम्म त जानिहाल्नुभयो है। त्यस पछाडि अब यसलाई स्क्वायर बनाऊ भन्थ्यो। स्क्वायर बनाउने एउटै तरिका हो, लेन्थ र ब्रेथ इक्वल बनाउनु पर्यो। त्यसको लागि कि त ब्रेथलाई 10 बढाउनु पर्यो कि लेन्थलाई 10 घटाउनु पर्यो। बढाउने अप्सन छ हामीसँग? छैन। हामीलाई के मात्रै गर भनेको छ? घटा मात्रै भनेको छ। भनेपछि लेन्थलाई घटाउनु परेको परेन? अनि पर्सेन्टेज निकाल्दाखेरि जति घटेको छ, ओरिजिनल कति थियो भ्यालु इन्टु 100% गर्नुहोस्, एन्सर आइहाल्छ है त। त क्वेसन नम्बर 18मा चाहिँ नम्बरवाला क्वेसन आएछ, जुन चाहिँ एक्जामको पोइन्ट अफ भ्यूबाट अलिक धेरै इम्पोर्टेन्ट छ, सोधिराख्ने किसिमको क्वेसन छ। सिम्पल टु डिजिटको आयो भने सबसे पहिला त लेट गर्नु पर्यो। तपाईँले के लेट गर्नु पर्यो? Let the number of two digit, sorry, TWO नै लेखिदिउँ, two digit be 10x plus y, where x and y are the digits. X र y चाहिँ के हुन् त? Digits of x, tens place को tens and unit place, y चाहिँ ones को है, रेस्पेक्टिभली। ल, यति चाहिँ तपाईँले सुरुमा लेट गर्नु पर्यो। अब कोही नेपालीमा लेख्दै हुनुहुन्छ भने तपाईँले के लेख्न सक्नुहुन्छ? मानौ दुई अङ्कको सङ्ख्या 10x plus y छ, जहाँ x र y चाहिँ क्रमशः दशौं र एकौं पदका अङ्कहरू हुन् भनेर भन्नु पर्यो है त। ठिक छ। ल, यति लेट गरिसके पछाडि अब गर्ने कसरी त? अब यो मान्ने कुरा त तपाईँलाई बुकमा पनि दिएको हुन्छ, इक्जाम्पलमा पनि हुनसक्छ, हेर्नुहोस् है त। ल, अब यसमा सबसे अप्ठ्यारो पार्टै के हो त? इक्वेसन बनाउने हो। ल, अब इक्वेसनलाई ब्रेक गरौँ है। दुईटा इक्वेसन दिएको हुन्छ, टक्क टक्क ब्रेक गर्ने, भ्यालु हाल्ने। The two digit number is, ल the two digit number भनेपछि 10x plus y number हो नि त, is equal to 4 times होला, त्यहाँ टाइम मात्रै नभई 4 टाइम्स मल्टिप्लाई हो, त्यही भएर टाइम्सको मतलब मल्टिप्लाई हो। Sum of their digits, digit भनेको के हो? एक्स र वाइ हो। सम गर्दै अरे, सम गर्दै भनेपछि के गर्दै भनेको हो त? जोड्दै भनेको हो कि होइन त? बिस्तारै एक एकवटा ब्रेक गरेर हेर्नुहोस् है। ल, अब खोलिदिउँ यसलाई। 10x plus y equals to 4x plus 4y or आफ्नो ठाउँमा बनाइदिउँ है। 10x minus 4x equals to 4y minus y, x यता वाइ यता है। यो कति आउने भयो? 6x equals to कति आउने भयो त? 3y or 6x by 3 equals to y or 2x equals to y। यो इक्वेसन आयो। हेर्नुहोस् है त, अब यसलाई पछाडि लानुभन्दा अगाडि ल्याउन सजिलो भयो नि त। किन सजिलो भयो? अब जेनरली त हामीले x equals to 3 upon 6, यो त फेरि y upon 2 आउँथ्यो, भ्यालु समस्याको प्रद रहिरहेको थियो नि त तपाईँलाई है। त्यस्तो हो भने सिम्पल यस्तो गरिदिनुहोस्, केही पनि। अब सट्ट वाइको ठाउँमा कति हालिदिनुहोस् त? 2x हालिदिनुहोस्, भइहाल्छ, सकिहाल्छ। अगेन अब अर्को इक्वेसनले हामीलाई के भन्छ त? अर्कोले भन्छ एन्ड भनेर दियो भने 3 times the product of their digit भन्यो। अगाडिको स्टेटमेन्ट पनि यसको लागि पनि सेम नै हो भनेको। अगाडिको स्टेटमेन्ट सेम हो भन्नुको मतलब दुई नम्बरको डिजिट यहाँसम्म सेम हुने भयो। The two digit number is equals to 3 times the product of their digit है। यो दुइटैको लागि के हो त? सेम हो। भनेपछि 10x plus y भइहाल्यो इक्वल्स टु 3 टाइम्स भनेको छ प्रडक्ट अफ their digit, डिजिटको product भनेको x into के भनेको त? y भनेको। सिम्पल। केही छ त यसमा समस्या?
केही समस्या छैन? केही समस्या छैन भने ल अब सुरु गरिदिइहालौँ। जहाँ जहाँ चाहिँ वाइ छ त्यहाँ त्यहाँ कति लगेर राखिदिउँ? 2x लगेर राखिदिउँ। 10x plus वाइको ठाउँमा कति हालिदिनुहोस्? 2x equals to 3 x into कति त? ल ब्राकेट पनि चाहिएन, 2x। ठिक छ, जहाँ जहाँ वाइ छ त्यहाँ त्यहाँ के हालिदिनुहोस् त? 2x हालिदिनुहोस्। और यो कति आउने भयो त? हेर्नुहोस् त्यहाँ 12x equals to 3 2 जा 6x square. ठिक छ, यहाँसम्म बुझ्नुहुन्छ? केही छ प्रब्लम भने भन्नुहोस् है। ल अब यसलाई एकताल यस्तो गरिदिउँ, 6x square minus 2, sorry एकैचोटि नगरिदिउँ फेरि तपाईँहरूलाई प्रब्लम होला, equals to 12x or 6x square minus 12x equals to 0 or 6x common लिइदिनुहोस्, x minus 2 equals to 0। अब इदर अर, अब यसमा चाहिँ हेर्नुहोस् है त, यहाँ मैले x x काटिदिएको भए 6x equals 12 x को भ्यालु सिधै कति आइहाल्थ्यो? 2 आइहाल्थ्यो है। अब क्वाड्रेटिक इक्वेसनको केसहरूमा चाहिँ त्यस्तो गर्न मिल्दैन है हामीले, ठिक छ। अरू बाँकी जेनरल हिसाब गरेको भए त्यो गर्न पाइहालिन्थ्यो, यो एक्स र यो एक्स त काटिएर जान्छ नि त है, पाइन्थ्यो, तर क्वाड्रेटिकको केसमा मिल्दैन। यसमा चाहिँ इदर अदर गरेर सबै भ्यालु निकाल्नुपर्छ। 6x equals to 0, x minus 2 equals to 0, therefore x equals to 0 आउने भयो, x equals to 2 आउने भयो। 0लाई हामीले इग्नोर गरिदिन्छौँ, एक्सको भ्यालु हामीसँग कति आयो त? 2 आयो। अब putting the value of x in equation I, ठिक छ, कहाँ लगेर राखिदिने त? इक्वेसन आईमा लगेर राखिदिने। 2x equals to y छ, जहाँ 2 into 2 equal, sorry 2 into x equals to, एक्सको ठाउँमा 2 नै हो त, y, therefore y equals to कति आउने भयो त? 4 आउने भयो। अब 0 किन इग्नोर गरिदिएको हेर्नुहोस् त, एक्सको 0 राख्यो भने वाइको पनि कति नै आइहाल्छ? 0। 2 डिजिट नम्बर बन्यो त? बनेन नि त है, त्यही भएर इग्नोर गरिदिएको है हामीले। अब the number is 10x plus y equals to 10 into x को भ्यालु, यति एक्स र वाइ मात्रै निकालेर छोडिदिनुहुन्छ, कहिलेकाहीँ त बिर्सिएर के मात्रै निकालिदिनुहुन्छ, एक्स र वाइ मात्रै निकालिदिनुहुन्छ, हुन्छ त? त्यसरी हुँदैन है। 10 इन्टु 2 प्लस वाइको भ्यालु 4 छ equals to 24। Required number is कति त? 24। यहाँ एकदम याद गर्नुहोस् है, यसरी दुइटै निकालेर देखाउनुपर्छ है तपाईँले, ठिक छ। ल यसरी नम्बर सिस्टमवाला हामीले सजिलै कम्प्लिट गर्न सकिन्छ। क्वाड्रेटिक इक्वेसनमा आत्तिन चाहिँ भएन है, तपाईँले चाहिँ एक एकवटा ब्रेक गरेर इक्वेसन सफल बनाउनु भयो भने, इक्वेसन मिलाउनु भयो भने बाँकी कुरो त आफै मिलिहाल्छ है। ल अब क्वेसन नम्बर 19 हेरौँ है। 19 हेर्नुहोस् है त। अब क्वेसन नम्बर 19 चाहिँ अलिकति ट्रिकी किसिमको, अलिक अब अहिलेसम्म गरेकोमा सबसे अप्ठ्यारै भयो। हेर्नु है त के भन्दो रहेछ, एउटा संस्थाले पेन्सिल बाँड्ने कुरो गर्यो अरे एक क्लासका विद्यार्थीलाई। कतिवटा पेन्सिल दिने कुरा गर्यो? 180वटा। जम्मा कतिवटा पेन्सिल? 180वटा। कतिजना विद्यार्थीलाई पनि दिने थाहा छैन, एउटा विद्यार्थीलाई कतिवटा पेन्सिल दिने हो पनि थाहा छैन। एउटालाई दुईवटा दिने हो कि तिनवटा दिने हो कि, हामीसँग दुईवटा कुरा भइहाल्यो। एउटा त विद्यार्थी थाहा छैन, स्टुडेन्ट what भइहाल्यो, एउटा नम्बर अफ पेन्सिल कति दिने हो त्यो पनि थाहा छैन, त्यो पनि वाट भइहाल्यो, ठिक छ। On the pencil distribution day 5जना विद्यार्थी नै आइदिएनछन्, त्यही भएर हरेक स्टुडेन्टले कति कतिवटा धेरै पायो अरे, ती तिनवटा धेरै पायो अरे। अब विद्यार्थी कतिजना छन् र how many pencil did each student भने एउटा स्टुडेन्टले कतिवटा पेन्सिल पायो निकाल्नुहोस् है भनेको छ। ल सबसे पहिला let the number of student be x, let the number of student be x। कतिजना विद्यार्थी रहेछन्? कतिजना विद्यार्थी रहेछन् त? एक्सजना विद्यार्थी रहेछन्। एक्सजना विद्यार्थी रहेछन् अनि अब तिनले पाउने पेन्सिल कति हुन्छ? नम्बर अफ पेन्सिल, लेट गरिराख्नु पर्दैन है यो, received by each student equals to, ल इच स्टुडेन्टले पाउने नम्बर अफ पेन्सिल कति हुन्छ त? अब हेरौँ है त कति हुन्छ। कतिवटा पेन्सिल बाँडेको? 180वटा पेन्सिल बाँडेको। कतिजना विद्यार्थी छन्? एक्सजना विद्यार्थी छन्। भनेपछि एउटा विद्यार्थीले चाहिँ कतिवटा पेन्सिल पाउनु रहेछ त? 180 अपन एक्स। जस्तै 10जना विद्यार्थी रहेछन् अनि एउटाले 18वटा पाए, त्यही हिसाबले लगाउनुहोस् तपाईँले, ठिक छ।
त्यस पछाडि के भन्छ? 5 students were absent. Again number of absent student कति? Absent student equals to 5। 5 जना चाहिँ के भयो अरे त? एब्सेन्ट भयो अरे। त्यसो हो भने so number of student who gets pencil equals to x minus 5। ठिक छ, बुझ्नुभयो कि भएन? अब यो हेर्नुहोस् है त, पहिला कतिजना विद्यार्थी थिए? एक्सजनाले पेन्सिल पाउने थिए, 5जना आएनन् भने कतिजनाले पेन्सिल पाउने भए त? अब एक्स माइनस 5जनाले के गर्ने भए त? पेन्सिल पाउने भए। जस्तै मानिलिनुहोस् 10जना विद्यार्थी थिए, 10जनामा अब 5जना पेन्सिल लिने दिनमा आएन भने त 10 माइनस 5 कतिजनाले मात्रै पाउने भयो त? 5जनाले मात्रै पाउने भयो। यहाँसम्म त बुझ्नुभयो नि तपाईँहरूले है। अब के हुन्छ अरे भनेर भन्दाखेरि अब अकर्डिङ टु क्वेसन भनिदिउँ सिधै, 180 पेन्सिल कतिजनाले पाउने भए त? एक्स माइनस 5जनाले पाउने भए, जुन चाहिँ पहिला पाउने भन्दा कतिले धेरै पाउँछन् त? 3ले धेरै पाउँछन्। पहिला कति पेन्सिल पाइरहेको थिए? 180 अपन एक्स पेन्सिल पाइरहेको थिए एकजनाले। अब कति पाउँछन् त? 180 plus x, sorry 180 upon x plus 3 pencil पाउँछन् है। ठिक छ, यसरी बुझ्नु पर्यो। ल अब यसलाई यता लिएर आइदिनुहोस्। 180 अपन एक्स माइनस 5 इक्वल्स टु अरे 180 अपन एक्स इक्वल्स टु कति हुने भयो त? 3 हुने भयो। ठिक छ, ल त्यति भइसके पछाडि ल अब यसलाई सल्भ गरिदिउँ। अब यसलाई सल्भ गर्दाखेरि यहाँ हेर्नुहोस्, एलसिएम लिइदिउँ। एलसिएम कति आउँदो रहेछ? एक्स एक्स माइनस 5 एलसिएम आयो। यो हुने भयो 180 x minus 180 x minus 5 equals to 3 हुने भयो। बुझ्नुहुन्छ नि है यहाँसम्म त? यहाँसम्म केही समस्या छ? छैन। ल अब यता हेरौँ, यसैलाई यतापट्टि हेरौँ, खोलेर गरिदिउँ। 180 एक्स माइनस 180 एक्स प्लस 180 इन्टु 5 कति हुनुभयो त? 900। ठिक छ, बुझ्नुहुन्छ? Upon x x minus 5 equals to 3। यो त के भइहाल्यो त? क्यान्सल भइहाल्यो। क्लियरली बुझिन्छ है यहाँसम्म। अर यसलाई अगाडि मल्टिप्लाई गरिदिउँ, 3x x minus 5 equals to कति आयो त? 900। क्रस मल्टिप्लिकेसन गरेको, यसले यता, यसको पनि केही छैन भने 1 हुन्छ, 1 इन्टु 900 900। अब यसलाई मल्टिप्लाई गरौँ, 3x square न मल्टिप्लाईमा छ, अह यसले पनि यो दुःख पनि किन गरिराख्ने, यो 3ले यो 900लाई सिधै डिभाइड भइहाल्छ। X x minus 5 equals to 900 upon 3 कति हुने भयो त? 300। सजिलो भयो तपाईँहरूलाई सोल्युसन गर्नको लागि। अब मल्टिप्लाई गरिदिनुहोस्, x square minus 5 x minus 300 equals to 0। अब मल्टिप्लाई गर्दा 300, घटाउँदाखेरि कति त? 5। के होला त त्यस्तो नम्बर? अब त्यो चाहियो तपाईँलाई। ल मल्टिप्लाई गर्दा 300 अरे, 2ले 150 भयो, 2ले 75 भयो है, 5ले अब 3ले जान्थ्यो, 7 5 12, 3ले जान्थ्यो, ठिकै छ। ल 15 भयो, 5ले 3 भयो। ल है, गर्न त सानोले पहिला गर्नुपर्छ है। अब घटाउँदा कति चाहियो अरे त हामीलाई? 5 चाहियो। 5 दुना 10 दुना 20, 5 तिया 15, 20 र के रहेछ त हामीसँग? 15 रहेछ। अर एक्स स्क्वायर माइनस 20 minus 15 x minus 300 equals to 0। बुझ्नुहुन्छ यहाँसम्म? केही पनि प्रब्लम छैन है। और x square minus 20 x minus minus plus 15 x minus 300 equals to 0। Factorization method हो। तपाईँहरूलाई सबसे समस्या त आउने कहाँ मात्रै हो? यहाँ मात्रै हो। यहाँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेर भन्दा तिनवटा पेन्सिल धेरै पायो भनेको छ नि त, भनेपछि 180 बाई एक्स माइनस 5 भयो भने, किनकि 180 पेन्सिल एक्स माइनस 5जनालाई दिने हो, पहिला जति पाएको थिएँ, पहिला त यति पेन्सिल पाएको थिएँ, यसमा प्लस 3 गर्नु पऱ्यो नि त, तिनवटा धेरै पाएँ भन्ने बित्तिकै त है। हेर्नु त, number of pencil receive by each student यति थियो पहिला, त्यसमा कति थपिदिनु पऱ्यो त? 3 थपिदिनु पऱ्यो। यो गरे पछाडि Or यो आउने भयो x x minus 20 plus 15 x minus 20 equals to 0, or x minus 20 x minus 15 equals to 0। अब इदर, ल माथि नै गरिदियो यसलाई है, यतापट्टि गरिदिउँ। ल either x minus 20 equals to 0, therefore x equals to 20 and अरे sorry or plus 15 हो है, sorry, x plus 15 equals to 0, x equals to minus 15। अब हेर्नुहोस्, x हामीले के लेट गरेको छ? x लाई हामीले नम्बर अफ स्टुडेन्ट लेट गरेको छ। नम्बर अफ स्टुडेन्ट नेगेटिभमा हुन्छ? हुँदैन। नम्बर अफ स्टुडेन्ट नेगेटिभमा हुने पोसिबिलिटी छैन भने यो के भइहाल्यो त? इम्पोसिबल भइहाल्यो। ठिक छ, नेगेटिभमा त हुने चान्सै छैन हामीसँग। ल त्यसो हो भने how many student enrolled in a grade A भनेको एन्सर के रहेछ त? Number of student equals to x equals to कति त? 20। जम्मा कतिजना रहेछन् त ग्रेड एमा स्टुडेन्ट हामीसँग? 20 जना स्टुडेन्ट चाहिँ हामीसँग ग्रेड ए ग्रेड वानमा रहेछन्। अब how many did each student receive in total भनेको लास्टमा सबैजनाले कतिवटा पेन्सिल पाए त भन्दा number of pencil received equals to 180 by x minus 5। किनकि हेर्नुहोस् त, यही हो नि, 180 पेन्सिल बाँडेको एक्स माइनस 5जनालाई, एक्सजनालाई बाँडेको थियो, 5जना आइदिएनन्, तिनले पाएनन्। एक्स हामीले कति निकाल्यौँ? 15। ठिक छ, 20 माइनस 5 कति हुने भयो त? 15। कति आयो त? Number of pencil received by each student कति आउने भयो त? 12 पेन्सिल्स आउने भयो है। ठिक छ, ल बुझ्नुहुन्छ नि है मजाले। तपाईँहरूलाई समस्या आउने भनेकै यही निकाल्नलाई हो। यसको लागि सिम्पल यो बुझिहाल्नुभयो, नम्बर अफ स्टुडेन्ट कति लेट गरियो? यक्स। जम्मा कतिजना पेन्सिल, कतिवटा पेन्सिल दिने भनेको थियो उसले? 180 पेन्सिल दिन्छु है म भनेको थियो। कति स्टुडेन्टलाई? यक्स स्टुडेन्टलाई। भनेपछि एउटा स्टुडेन्टले कति पाउने भयो? त्यही 180 अपन यक्स। इक्जाम्पल नम्बर राखेर बुझ्नुहोस्, स्टुडेन्ट 10जना रहेछन्, 10जनालाई 180वटा पेन्सिल दिन्छु भनेको छ नि, यो 180लाई 10ले डिभाइड गरिदिनु भने एकजनाले कति पाउने आयो कि आएन? आयो है। सेम त्यही मानिलिनुहोस् 10जना रहेछन्, अब 5जना हराए अरे, त्यो पेन्सिल बाँडिदिनुमा 5जना भागे, 5जना भागे भने कतिजनाले पेन्सिल पाउने भयो त? अब 10 माइनस 5ले पाउने भयो। त्यही हिसाबले हाम्रो एक्स छ भने कतिले पाउने भयो त? एक्स माइनस 5ले पाउने भयो। ठिक छ। त्यसो हुँदाखेरि हेर्नुहोस् त, सबैजना हुँदा यति पेन्सिल पाउँथ्यो भने मान्छे कम भए पछाडि त अरूले त पेन्सिल के पाउनु पर्यो त? धेरै पाउनु पर्यो नि त। त्यही भएर मान्छे कम भएपछि 180 माइनस 180 डिभाइडेड बाई एक्स माइनस 5ले पाउँछन्। यही पाउनेमा कति जोड दिनु पर्यो? 3 जोड दिनु पर्यो है, सम्झेर। ठिक छ। यो मान्छे नआए पछाडि यतिले पाउने भए, पहिला यतिले पाउँथे, त्यसमा कति थपियो त? 3 थपियो है। ल ओके, यसरी चाहिँ हामीले क्वाड्राटिक इक्वेसनको च्याप्टर 7.2 चाहिँ कम्प्लिट गऱ्यौँ, जसमा चाहिँ ओभरअल यति क्वेसन गर्नुभयो भने तपाईँहरूको लागि सीको लागि कम्प्लिट प्याकेज छ। यति क्वेसन मजाले जान्नुभयो भने तपाईँहरूको क्वाड्राटिक इक्वेसनको वर्ड प्रब्लम चाहिँ बिग्रिँदैन है त। नेक्स्ट क्लासमा चाहिँ हामी जियोमेट्रीको बारेमा स्टडी गर्नेछौँ, थ्योरमहरूको बारेमा। तहिलेसम्मको लागि धन्यवाद। भिडियो हेरिदिनु होला, राम्रो लाग्यो भने, नराम्रो लाग्यो भने पनि सुझाव दिनु होला, यसो गर्नु पर्यो भनेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। धन्यवाद।